यो चाहिँ बबाल काम भइरहेछ हाम्रो यो सैलुनमा चाहिँ। महिना तिथि गते बार हेरेपछि चाहिँ कपाल पनि बिग्रिएर ह्यान्डसम बनाउँछ है साथीहरूले। विरूप ह्यान्डसम बनाइसक्यो, अब के गर्नु। फेरि बजारतिर जाँदा टेन्सन हुन्छ, केटीहरू झुन्डेको झुन्डे गर्छ, एक दुईवटा बडीगार्ड लानुपर्छ, टेन्सन। गाउँघरको सैलुन चाहिँ यस्तै हुन्छ साथीहरू है। अब के गर्नु, यो चाहिँ हाम्रो महिना र गते बार गनेर मात्रै हिसाब गरेर कपाल काट्नुपर्छ है। Hello everyone, welcome back to my channel. र मेरो च्यानलमा स्वागत छ साथीहरू। र आज चाहिँ म चाहिँ हाम्रो गाउँघरको सैलुनमा जाँदैछु है कपाल काट्नलाई। अनि हाम्रो चाहिँ बात गते बार गनेर चाहिँ हामीले काट्नुपर्ने हुन्छ है कपाल गाइज। अनि हाम्रो चाहिँ म चाहिँ सैलुनमा जाँदैछु अहिले है। अनि अहिले बबाल मेरो कपाल काटेर चाहिँ यस्तो दाढी साडी काटेर ह्यान्डसम भएर बस्नुपर्ने छ। अनि काम गर्दा गर्दा कति काम गर्नु भनेर चाहिँ हिँडिरहेको छु कि साथीहरू। अनि हाम्रो गाउँघरमा चाहिँ के छ भनेको, अनि महिना गते बार जन्मदिन गर्ने र काट्ने हुन्छ नि त। अनि हाम्रो सैलुन चाहिँ तपाईँहरूलाई थाहा छैन कि आफै ऐना हेरेर दिनुपर्ने हुन्छ, यता मिलेन उता मिलेन भन्दै है। बबालाई अहिले चाहिँ कटिङ हुँदैछ क्या मेरो कपाल। अनि पुरै ह्यान्डसम भइदिनु पऱ्यो भनेको है साथीहरू। अनि बबाले हाम्रो गाउँघरको सैलुन अहिले पनि यहाँ प्याक रहेछ साथीहरू है। हाम्रो केटै केटाहरूले मात्रै काट्नुहुन्छ क्या, त्यस्तै हुन्छ। बबाल छ। अब गाउँघरको सैलुन देख्न सक्नुहुन्छ है। हाम्रो चाहिँ यहाँ सैलुन चाहिँ यस्तो हुन्छ, गाउँघरको चाहिँ पुरै ऐना तोप दिएर आफैले हान्नुपर्ने हुन्छ। अनि यता हाम्रो डनहरू चाहिँ पुरा, यो हाम्रो डनहरू हो सैलुनको डनहरू चाहिँ, उनीहरूलाई पैसै दिनु पर्दैन क्या। अनि अहिले पुरै अब बबाल कपाल हानिदिएर चाहिँ तक्लु हानेर चाहिँ ह्यान्डसम हुनुपर्छ।
यो पनि कि छोटा छोटा न छोटा।
आमा, यो हाम्रो डनहरूको चाहिँ यस्तो किन राख्छ भने उनीहरू चाहिँ अब अलिकति ऊ हो नि त धिराज मगरहरू होइन। अनि अब हाम्रो चाहिँ एकछिन तक्लु बनाउनु पर्ने हुन्छ। बुढेसकाल लागेपछि यस्तै हो, ऐना दिने हो हान्ने हो। गाउँघरको सैलुन चाहिँ यस्तै हुन्छ साथीहरू है। अब के गर्नु, यो चाहिँ हाम्रो महिना र गते बार गनेर मात्रै हिसाब गरेर कपाल काट्नुपर्छ है बबाल। आइया एकजना रेडी भइसक्यो, अब मेरो पाला आउनु आँट्यो है। हो डन ल केटाहरू, स्टाइल सिस्टाइल बनाएर यहाँ चाहिँ हाम्रो हजममा सुरु भइसक्यो है।
म खिचिदिन्छु।
ल यो हेर्नु न त,
ल गाइजहरू, दाजु चाहिँ कपाल काट्न आउनुभएछ अनि दाइको कपाल चाहिँ भाइले काट्दैछ।
यो चाहिँ गाउँको हजम हो है। हाम्रो चाहिँ महिना र गते बार गनेर हेरेर काट्नुपर्ने। यो कटको नाम पनि भन्दैन,
फिनिसिङ अहिले हामी तपाईँलाई देखाइदिइहाल्छौँ नि।
कटको नाम पनि भन्।
सुरुवात हेर्दै गर्नु होला।
यो गाउँघरको सैलुन हो, बबाल छ है साथीहरू, बबाल। गाउँघरमा यसरी काट्नु भएको छैन नि कुनै यो।
चिक्ना चिक्ना कट है यहाँ।
र पुरै केटाहरूले चाहिँ मलाई बिरुप ह्यान्डसम बनाइसक्यो यार गाइज। बबाल काम भइरहेछ हाम्रो यो सैलुनमा चाहिँ। महिना तिथि गते बार हेरेपछि चाहिँ कपाल पनि बिग्रिएर ह्यान्डसम बनाउँछ है साथीहरूले। विरूप ह्यान्डसम बनाइसक्यो, अब के गर्नु। फेरि बजारतिर जाँदा टेन्सन हुन्छ, केटीहरू झुन्डेको झुन्डे गर्छ, एक दुईवटा बडीगार्ड लानुपर्छ, टेन्सन। आमामामा सो बबाल, सो साथीहरू चाहिँ बबाल है, बबाल बनाएको केटाहरूले चाहिँ यहाँ चाहिँ विरूप ह्यान्डसम बनायो है। र अब यति कपाल काटिसकेपछि यसो बजारघाटतिर जाँदा पनि डर मर्दो हुन्छ कि मलाई चाहिँ, केटीहरू पछि लागिहाल्छ। अनि यस्तो अलिक मभन्दा ह्यान्डसम केटाहरूलाई चाहिँ बोकेर जानुपर्ने हुन्छ है। र साथीहरू, र हाम्रो चाहिँ होइन यसो गाउँघरको चाहिँ ह्यान्डसम केटाहरूले चाहिँ पुरै मलाई चाहिँ सैलुन बनाएर सैलुनमा चाहिँ कपाल सपाल हानेर पुरै ह्यान्डसम भएर है। अनि हाम्रो टिमहरू चाहिँ बबाले यति आफ्नो आफ्नो धुनमा छ। अनि यो साथीहरूलाई म चाहिँ अब यतिको कपाल हेरेर स्टाइल बनाएपछि चाहिँ म चाहिँ अब कतै हिँड्दा चाहिँ यो केटाहरूलाई लानुपर्छ, किनभने मभन्दा ह्यान्डसम छ अनि अरू अलिक झासा झुसा लगायो भने चाहिँ मलाई टेन्सन हुन्छ क्या, केटीहरू पछि परिहाल्छ अनि टेन्सन हुन्छ। त्यही भएर चाहिँ केटाहरू चाहिँ मलाई बडीगार्ड चाहिन्छ, त्यही भएर अनि कपाल सपाल चाहिँ बबाल हान्ने है, देख्नु सक्नुहुन्छ। र सैलुन पुगेर चाहिँ आइसकेँ म है गाउँघरको। र यसो घरतिर निक्लिँदैछु साथीहरू। अनि उकालो ओह्रालो हिँड्नुपर्छ है। अनि त्यस्तै त्यस्तै हो। अनि जस गाउँघरमा कपाल चाहिँ यस्तै यसरी काटिन्छ है, देखिसक्नुभयो होला। र साथीहरू गाउँघरमा कपाल काटेर चाहिँ यसो ह्यान्डसम भएर आइसक्यो है। अनि बाबाले केटाहरूले चाहिँ मेरो स्टाइल भन्दा नि केटाहरूकै स्टाइलमा काटेको है।